आज तपाईहरुलाई शैक्षिक लिङ्क्सहरुको बारेमा थोरै जानकारी दिन चाहन्छु। यहाँ मैले माइक्रोसफ्ट वर्डमै एउटा फोल्डर बनाएर राखेको छु, जहाँ मैले यहाँ सम इम्पोर्टेन्ट एजुकेसनल लिङ्क्स भनेर राखेको छु। यो एजुकेसनल लिङ्क्स चाहिँ माइक्रोसफ्ट वर्डमै लिस्टिङ गरेर राखेको छु मैले। यो लिङ्क्सहरू हेरौँ हामीले पहिले। यहाँ लिङ्क्सहरू सुरुमा चाहिँ सम इम्पोर्टेन्ट एजुकेसनल लिङ्क्स छ, जसमा चाहिँ मैले 14वटा लिङ्क्सहरू छ। त्यसपछि अर्को चाहिँ some important mathematics subject लिङ्क्सहरू छन्। मैले 7वटा, 8वटा, 9, 10वटा रहेछ, 10वटा लिङ्क्सहरू छ यहाँ रहेको छ। त्यसै गरी अर्को छ सम इम्पोर्टेन्ट साइन्स सब्जेक्ट लिङ्क्सहरू छन्, यो 4वटा रहेको छ। त्यसै गरी सम इम्पोर्टेन्ट इङ्ग्लिस सब्जेक्ट लिङ्क्सहरू छन्, यो 3वटा। अनि सम इम्पोर्टेन्ट सोसल सब्जेक्ट लिङ्क्सहरू 3वटा, अनि some important readymade slide related लिङ्क्सहरू 3वटा, अनि क्विज रिलेटेड लिङ्क छ एउटा, अर्को एउटा र अर्को 7वटा रहेको छ केही टिचिङ मेटेरियल्स रिलेटेड लिङ्क्सहरू। यसरी मैले लिङ्क्सहरू यहाँ लिस्ट गरेर राखेको छु। यो लिङ्क्सहरू हामीले डाइरेक्ट यहीँबाट खोल्न सकिन्छ। जस्तो म एउटा लिङ्क खोलेर देखाउँछु हजुरहरूलाई। यहाँ एउटा लिङ्क छ, यो लिङ्क यहाँ माथि त्यहाँ देखाइरहेको छ, control plus click to follow link छ। कन्ट्रोलमा थिच्ने, त्यसपछि फलो लिङ्कमा क्लिक गर्ने। त्यसो गरेपछि यो लिङ्क चाहिँ अटोमेटिकल्ली यहीँ खुल्छ। केही छिन वेट गरौँ। यहाँ लिङ्क्सहरू, यो लिङ्कमा चाहिँ हामीले हेरौँ, रिड, विभिन्न किताबहरू, धेरै किताबहरू पढ्न सकिन्छ। अर्को लिसनिङ छ, लिसन छ। यहाँ चाहिँ हामीले केही कथा, कविता, उपन्यासहरू पढ्न सकिन्छ, के अरे सुन्न सकिन्छ। भने अर्को छ यहाँ वाच गर्न सकिन्छ, हेर्न सकिन्छ, भिडियोहरू हेर्न सकिन्छ। अर्को छ यहाँ प्र्याक्टिस छ, विद्यार्थीहरूको लागि चाहिँ केही प्र्याक्टिसहरू रहेको छ। त्यसै गरी म यहाँ एउटा बुक खोलेर देखाउँछु हजुरहरूलाई। नेटको समस्याको कारणले गर्दा ल यो खुलेको छ। त्यसै गरी म एउटा किताब देखाउँछु, नेपाल परिचय भन्ने किताब खोल्छु। यहाँ रिड बुक छ, यो रिड बुक क्लिक गर्छु म। यो किताब खुलिसकेको छ, नेपाल परिचय। हामीले यो किताब चाहिँ यहाँबाट पढ्न सकिन्छ। यसरी धेरै किताबहरू हामीले खोजेर पढ्न सकिन्छ यहाँ। ब्याक जान्छु, फेरि अर्को एउटा हजुरहरूलाई म ब्याक जान्छु, यो सुन्न सकिन्छ।
नमस्कार, म उपन्यासकार डायमन्ड शमशेर हुँ। मेरो उपन्यास सेतो बाघको श्रव्य संस्करण सुनेर खुसी लाग्यो। श्री खगेन्द्र नेपालीजीले यस्ता सुन्ने किताबको संस्करणबाट नेपाली साहित्यका क्षेत्रमा ठूलो योगदान पुर्याउनु भएको छ। यो कार्यले नेपाली साहित्यको इतिहासमा नयाँ।
ए के दलाई लामासित कुरा मिलेन? मिलेन महाराज। भोटेहरूले जोडिनै खोजेका छन्। श्री 5 महाराजा धीराज सुरेन्द्र विक्रम शाहदेव र जङ्गबहादुरका ज्येष्ठ पुत्र जगतजङको सवाल जवाब भइरहेको थियो।
त्यसै गरी म अर्को
धर्मावतार भोटमा भएको यो।
Kayla Ken. Hai Raja. Are Raja Baji Khadwa Pata are. Namaste. Good morning. Good morning. Rapulla. Kanu army बोलाउन केन जाने खबर हो? हाँ? केन जाजी? ए।
नेपाल बहुभाषिक देश भए पनि यसअघि नेपाली भाषालाई मात्र स्कुले शिक्षाको माध्यम बनाइएको थियो। यस सन्दर्भमा 2063 साल।
साथीहरू, त्यसै गरी हामी अब अर्को हेरौँ। हामीले कक्षा 1 देखि कक्षा 10 सम्मको जुन पाठ्य पुस्तकहरू पनि हामीले यहीँबाट हेर्न सकिन्छ, डाउनलोड गर्न सकिन्छ, यसलाई PDF बनाउन सकिन्छ, त्यहाँबाट हामीले स्लाइडको रूपमा प्रयोग गर्न सकिन्छ। हेरौँ, यहाँ 1 देखि कक्षा 10 सम्मको किताबहरू छन्। यहाँ यी किताबहरू हामीले हेर्न सकिन्छ। जस्तो सुरुमा मैले कक्षा 10 को छानेको छु। कक्षा 10 मा कक्षा 10 ग्रेड 10 को, यसमा पनि मैले सोसल स्टडी छानेँ। सोसल स्टडीमा मैले युनिट 4 छानेँ। यसरी हामीले धेरै किताबहरू पनि, किताबहरूमा पाठहरू यहाँ हेर्न सकिन्छ। यसलाई डाउनलोड गर्न सकिन्छ। डाउनलोड गरिसकेपछि हामीले, मैले अघि नै भनिसकेँ, यसलाई PDF बनाउन सकिन्छ। त्यहाँबाट PDFबाट ल्याएर हामीले यसलाई स्लाइडहरूमा जस्ताको तस्तै पिक्चरसहित ल्याएर चाहिँ हामीले प्रयोग गर्न सकिन्छ।